ज्ञानेन्द्र शाहीलाई अध्यक्ष बनाएर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन एजेन्डा छ राजा ल्याउने र हिन्दू सनातन वैदिक सनातन धर्म ल्याउनेलाई साइडमा। अविनाश सिंह ठकुरी, राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब के गर्नुपर्छ भन्ने कुरा मैले आफ्नो ओपिनियन राखेँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा अबको अध्यक्ष चाहिँ ज्ञानेन्द्र शाहीलाई बनाउनु पर्छ र केही राम्रो काम हुन सक्छ अगाडि बढ्नको लागि र आउँदो चुनावमा राम्रो नतिजा ल्याउनको लागि अबको राष्ट्रिय प्रजातन्त्र पार्टीमा ज्ञानेन्द्र शाहीलाई अध्यक्ष बनाउनु पर्छ र राष्ट्रिय प्रजातन्त्रको जुन मेन एजेन्डा छ राजा ल्याउने र हिन्दू सनातन धर्म ल्याउने जुन एजेन्डा छ त्यसलाई साइडमा राख्ने, होइन भने त त्यही यो काम जसरी अहिले सिट आएको छ त्योभन्दा तल झर्छ झन्। त्यसैले अबको राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्षमा ज्ञानेन्द्र शाहीलाई ल्याउने, किन ज्ञानेन्द्र शाहीको छवि राम्रो छ, केही गर्न सक्छन् भन्ने कुरा धेरै आम जनताले बुझेका छन् र केही गर्छन् पनि। उनको छवि पनि राम्रो छ, उनको जोस जाँगर पनि राम्रो छ। त्यसैले अब आउने चुनावमा सकेसम्म अबदेखि राजेन्द्र लिङ्गदेनले राजीनामा दिएर ज्ञानेन्द्र शाहीलाई अध्यक्ष बनाएर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन एजेन्डा छ राजा ल्याउने र हिन्दू सनातन वैदिक सनातन धर्म ल्याउनेलाई साइडमा राख्ने र मेन एजेन्डा भ्रष्टाचार मुक्त र हामी देशलाई विकास गर्छौँ भन्ने एजेन्डा बोकेर अगाडि बढ्नुहोस्। त्यो भयो भने तपाईँले राम्रोसँग बहुमत ल्याउन सक्नुहुन्छ या राम्रो सिट ल्याउन सक्नुहुन्छ। त्यसपछि बिस्तारै तपाईँले धर्मको कुरा गर्नुहोस्, राजाको कुरा गर्नुहोस्, त्यसपछि जनताले पनि तपाईँलाई पत्याउँछन्, भोट पनि दिन्छन्। होइन भने तपाईँ जहाँ हुनुहुन्छ अहिले त्योभन्दा पनि तल्लो लेभलमा खस्किने सम्भावना एकदम प्रबल छ। त्यसैले आफ्नो एजेन्डालाई अलिकति मोडिफाई गर्ने कोसिस गर्नुहोस् र अब अध्यक्षमा पनि परिवर्तन गर्नुहोस्। कृपया बुझ्ने कोसिस गर्नुहोला र जति पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका व्यक्तिहरू हुनुहुन्छ सेयर गर्नुहोस् र बुझ्ने कोसिस गर्नुहोस्, आफ्नो ओपिनियन पनि राख्नुहोस्। Thank you.